के गर्यो होइन, मैले भन्दा पनि अब मलाई त थाहै छैन क्या पीडित कहाँ छ को छ।
तपाईँले राखेको छ अरे त लुकाएर। तपाईँ महिला अधिकार कर्मी अभियान त होइन,
अब अभियान त हो, महिला कर्मी भयो भन्दैमा
तपाईँहरूको त एउटा गिरोह छ अरे, अनि तपाईँहरूको गिरोहले चाहिँ रामबहादुर बमजनलाई सिध्याउने प्लानिङ गरे अरे त।
यस्तो हो, गिरो भन्नाले म त कुनैसँग म संलग्न नै छैन कि, गिरो होइन नि। मैले कसरी, म त जे देख्छु त्यही विश्लेषण गरेर बोल्ने हो कि।
तपाईँले कुरा क्लियरै गरिराख्नु भएको छैन अनि
अनि यस्तो त कुरा क्लियर त मैले पनि कसरी गर्नु, पुलिस प्रशासनले त गर्न नसकेको क्लियर कुरा छ आज भने मैले कसरी कुरा क्लियर गर्न सक्छु होइन उहाँको बारेमा।
तर फसाएको भनेर भनिरहेको छ नि त।
म अन्धभक्त पनि त्यस्तै एकदमै पनि हुन सक्दिनँ र
भनेपछि तपाईँ रामबहादुर बमजनको अन्धभक्त चाहिँ होइन,
म एकदमै अन्धभक्त चाहिँ कसैको पनि होइन, रामबहादुर बमजनको पनि होइन, कसैको पनि होइन, मेरो आमाको पनि होइन, बाउको पनि होइन, म कसैको पनि अन्धभक्त त्यति धेरै चाहिँ
तपाईँ अभियन्ता, तपाईँको भनाइ चाहिँ के छ त यसमा?
अब अभियन्ता भयो भन्दैमा मैले रङलाई राइट, राइटलाई रङ भन्न पनि मिल्दैन नि त।
भनेपछि रामबहादुर बमजन रङ,
यस्तो रङ र राइट त अब छुट्याउनु पर्छ, मैले भनिहालेँ, म त्यही त मैले भनिहालेँ छुट्याउनु पर्छ।
तपाईँको कुराले त्यही भनिराखेको छ नि त। उहाँलाई रङ बनाउने चाहिँ तपाईँहरूको योजना भनेपछि अब अहिले स्पष्ट होइन, अहिले स्पष्ट देखियो नि त तपाईँको भनाइ, तपाईँको अभिव्यक्तिले चाहिँ तपाईँहरूले नै योजना बनाएर चाहिँ बमजनलाई फसाउन त्यो गरेको रहेछ नि त होइन?
रङ बनाउने कसको योजना मलाई थाहा भएन। नै म यस्तो यस्तो बमजनलाई कसले फसाउन गर्यो के गर्यो, हामी जस्तो साधारण महिला कर्मी, साधारण महिला अभियन्ताहरूले गरेर गरियो यो होइन, यो देशै लागेको छ
कहाँ साधारण हुन्छ? तपाईँहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राखिराख्नु भएको छ अनि कहाँ साधारण? तपाईँहरू त धेरै ठुलो हो नि, तपाईँहरूको त एउटा यो तपाईँहरूको त समूह नै बनाएर तपाईँहरू झन् यसरी रामबहादुर बमजन जस्ता व्यक्तिहरूलाई सिद्धाउन लागि पर्ने।
ठुलो। नै हामी बोल्दैमा ठुलो होइन, होइन होइन
हामीले योभन्दा अगाडि बुद्ध शान्ति नेपालको अध्यक्ष देशमाया तामाङसँग अन्तर्वार्ता लिँदाखेरि अथवा अरू धेरै मन्त्रीज्यूहरूसँग बुझ्दाखेरि पनि चाहिँ केही महिला अधिकार कर्मीले चाहिँ पीडित पक्षलाई चाहिँ एकदम भित्र राखिरहेको छ, लुकाएर राखेको छ, उसको परिवारसँग पनि भेट्न दिएको छैन र रामबहादुर बमजनलाई फसाउन चाहिँ केही महिला अधिकार कर्मीको ठुलो हात छ भनेर भनिरहेको छ। तपाईँको पनि हात हो
नचाहिने कुरा रे। बमजन जस्तो मान्छेलाई हामीले कुनै हात लाएर अब कुनै के गर्न सक्छ, ऊ त्यस्तो शक्तिशाली मान्छे भोलि हामीलाई फु गरेको भरमा हामी ढल्न सक्छौँ होला नि। त्यस्तो शक्तिशाली लिटिल बुद्ध अनि भगवान्, अनि त्यस्तो मान्छेले यदि हो भने त सक्दैन त भने ल उहाँलाई
भने फु गर्दा ढल्नुहुन्छ तपाईँ? अब अनिष्ट हुन्छ अरे रामबहादुर बमजनको विषयमा बोल्नेहरू त।
के को अनिष्ट, उहाँ भएदेखि झन् अनिष्ट भएको छ नेपालमा। उहाँ जुन दिन अनि रतनपुर जङ्गलमा उहाँ जब तपस्या बसिसकेपछि ए राजा मर्यो, के के भयो, के के यहाँ धेरै मारे नभए पनि अनिष्ट, भूकम्प आयो, ल के कुरा रोकियो त?
के भएर उहाँ हुँदा अनिष्ट चाहिँ? त्यो रामबहादुर बमजनले मारे हो त? हे भगवान, रामबहादुर बमजनले गरेको थियो भूकम्प पनि रामबहादुर बमजनले ल्याएको होइन?
होइन त्यसो सुन्नु न, ऊ उहाँ शक्तिशाली हो भने त रोक्न किन सकेन त भने के तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ भने?
तपाईँ चाहिँ ए तर रामबहादुर बमजनले रोक्न सकिन्छ भूकम्पलाई?
अनि उहाँ शक्तिशाली भन्छ, देशमा केही हुँदैन भन्छ, अनि त यहाँ देशमा त बलात्कार पनि बढ्या बढेछ, बाउरे छोरी रे के रे के रे के रे भनेर अनि त्यसै खोइ त, अनि त्यस्तो त्यस्तो शक्तिशाली व्यक्तिहरू आएपछि त देश पनि शक्तिशाली भएर जान सक्नु पर्यो नि त।
अनि त्यो रामबहादुर बमजनले गरे हो त?
अनि विनष्टतिर चाहिँ किन गइरहेको छ त? आज यहाँ दिन प्रतिदिन गुरु महागुरुहरू निस्किया कसको हाम्रो ल भयो हुन्छ त।
अब तपाईँहरूको चाहिँ अनिष्ट हुन्छ रे, रामबहादुर बमजनको विषयमा विरोध गर्नेहरूको अनिष्ट हुन्छ रे।
ल त्यसो भए म अहिले रामबहादुर बमजनको बारेमा बोलिरहेको छु, मलाई केही होस् न त, म 2-3 दिनदेखि बोलिरहेको छु, खोइ त मलाई केही पनि भएको छैन, यति पनि केही पनि भएको छैन। उहाँ शक्तिशाली हो भने उहाँले आफ्नो प्रदर्शन देखाउन सक्नु पर्यो, देशको बारेमा केही गर्नु पर्यो, अनि सबैले मान्छन् नि त। अनि भगवान् भगवान् भनेको छ, गुमनाममा बसेको छ, टाउको हल्लाएको छ।
भगवान होइन
अब भगवान्लाई त भगवान् मानिँदैन, अब मान्छेलाई त भगवान् गुरु कसरी मानिन्छ भने होइन?
रिजर्भ गरेर त्यो बेला त अनि ललितपुरको त डन रमिला कार्की अनि त्यसरी जानु भयो अरे, अनि अहिले आएर तपाईँ रामबहादुर बमजनको विरोध गर्ने, तपाईँले पैसा खानुभयो कि क्या हो?
नै त्यो तपाईँले गलत सुन्नुभयो, त्यो गलत हो। नै
यो त धर्ममाथिको प्रहार भनिरहेको छ नि रमिलाजी।
होइन, तपाईँले धर्ममाथिको प्रहार होइन, तपाईँले मलाई चाहिँ नि नभएको होइन होइन होइन
तपाईँ अर्को धर्मसँग मिलेर चाहिँ तपाईँले बौद्ध धर्महरूमाथि तपाईँले प्रहार गर्नुभएको त हो जस्तो लाग्यो नि।
त्यो होइन।
तपाईँले अरू धर्मबाट पैसा खानु भएको छ र?
म त्यो बेलामा म हेर्नु है, यस्तो म परिचालित होइन, म त्यति बेला चाहिँ म त्यो के अरे गढीमाईको मेलामा चाहिँ गाडी रिजर्भ गरेर गएको हो।
तपाईँ परिचालित हो, तपाईँ परिचालित हो कि होइन भन्नु त? तपाईँ परिचालित हो
त्यति बेला बमजम पनि भर्खर भर्खर निस्किनु, गढीमाईको मेलामा चाहिँ गएको हो, तर म उहाँ लिटिल बुद्ध यानि कि बमजमलाई चाहिँ मैले भेट्न गइनँ होइन।
भनेपछि जानु त भएको रहेछ नि त, तपाईँ भेटेर चाहिँ आउनु भएको हो। अब अहिले त तपाईँ विपक्षमा हुनुहुन्छ, तपाईँ जे भन्दा नि हुन्छ।
हेर्नु न, सुन्नु, विपक्षी होइन, म पक्ष पनि होइन, तर उहाँले मैले भनिहालेँ नि होइन, देशको लागि, नेपालको लागि, राष्ट्रको लागि उहाँ जब चौकीबाट सफाइ पाएर निस्किनुहुन्छ होइन र देशलाई चिनाउनुहुन्छ, म लिटिल बुद्ध नै हो, मैले गलत कहीँ पनि गरेको छैन। अब चाहिँ म देशको लागि स्वतन्त्र भएर म देश र जनताको लागि म अब साँच्चीकै बुद्ध भएर काम गर्छु भनेर उहाँले प्रमाण अहिले जेलबाट निस्केर गर्नुभयो भने उहाँको म खुट्टा रोक्ने पहिलो व्यक्ति होइन नेपालको मै हुन्छु र सबभन्दा मान्ने मान्छे अन्धभक्त भएर पनि मै हुन्छु कि उहाँले सक्नु पर्यो, स्पष्टीकरण दिन सक्नु पर्यो।
अनि तपाईँ जेलभित्र हुनुहुन्छ, जेलभित्र हालिदियो अनि कसरी सक्छ त नि?
अनि अहिले त हामी
पवित्र लामा पछिल्लो समय रामबहादुर बमजन पक्राउ गरिसके पश्चात यतिखेर पक्ष र विपक्षमा चर्का बहसहरू भइरहेको छ र यतिखेर धेरै प्रकारका कुराहरू पनि आइसकेको छ। रामबहादुर बमजन निर्दोष रहने धेरै तथ्यहरू पनि भेटाइसकेको छ, तर रामबहादुर बमजन अपराधी नै हो भनेर चाहिँ अहिलेसम्म पनि प्रहरीले केही तथ्य प्रमाणहरू भेटाउन सकेको छैन। अनुसन्धान जारी छ। यो प्रक्रिया चाँडै नै रामबहादुर बमजनको रिहाई हुन्छ र रामबहादुर बमजनलाई षड्यन्त्रपूर्वक फसाएको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसै विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रमिला कार्की। आउनुहोस्, हामी यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु एकदमै।
के छ रामबहादुर बमजनको विषयलाई कसरी हेरिराख्नु भएको छ पछिल्लो समय?
म चाहिँ यस्तो अब मेरो दिमागमा चाहिँ नेगेटिभ पोजिटिभ दुइटै आउँछ उहाँको विचारमा होइन, किनभने मैले उहाँसँग नजिकबाट त भेटेको छैन नि त होइन। नजिकबाट नभेटिसकेपछि चाहिँ अब कसरी पोजिटिभ नेगेटिभ कुरा गर्ने भन्ने हो। रे रेको कुरा हो नि त, विपक्षी पनि होइन, म पक्षी पनि होइन भनौँ न।
भनेपछि उहाँको विपक्षमा हो तपाईँ? के हो त रामबहादुर बमजन अपराधी हो?
अपराधी त मैले भन्नु पनि मिल्दैन होइन, उहाँले अपराध गरेको मैले भेटेको छैन नि त।
उहाँ लिटिल बुद्ध होइन?
लिटिल बुद्ध भनेर प्रमाणित त अब भइसकेको छैन, यो पनि प्रमाणित
अन्तर्राष्ट्रिय मिडियाले त उपनाम नै दिइसक्यो भने उहाँलाई प्रमाणित हुन चाहिँ के गर्नु?
उपनाम मात्रै दिएको हो नि त। तर हाम्रो प्रमाणित हुन चाहिँ अब हामी हाम्रो नेपाल सरकारले चाहिँ नि अलिकति केही होला नि त यसको प्रोसेसहरू होइन। हो त्यही कारणले चाहिँ म चाहिँ नेपाल सरकारबाट हाम्रो नेपालले चाहिँ एउटा केही एउटा कानुनी परामर्शबाट चाहिँ गर्यो भने
होइन, कोही व्यक्तिले बुद्धत्व प्राप्त गर्छ, उसले केही आफ्नो शक्तिको कारण ऊ तपस्या बस्छ, ऊ एउटा हुन्छ नि सानै उमेरमा हुन्छ, त्यो अवस्थामा पुग्छ भने उसलाई अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यो पनि हो है भनेर भनिसकेपछि यसमा पनि कानुनी प्रावधानहरू हुन्छ र होइन?
यस्तो हुन्छ। त्यही भएर त अहिले
अहिले उहाँको विषयमा आइरहेको कुराहरू प्रति जाउँ हामी होइन। उहाँलाई बलात्कारका मुद्दाहरू लागेका छन्, हत्याका मुद्दाहरू लागेका छन्, मान्छे बेपत्ता पारेका मुद्दाहरू लागेका छन्। यो कुराहरू कतिको सत्यता हुन सक्छ?
यो त अब मैले पनि देखेको छैन होइन, रेरेको कुरा हो।
अहिले सुनिरहेको कुराहरूको आधारमा भन्ने हो भने चाहिँ,
अब सत्यता मान्छेमा कहिलेकाहीँ गलत पनि हुन त सक्छ होइन। अब केटीसँग बोल्ने हाँस्ने जिस्किनेकै भरमा त अब बलात्कार पनि नभन्न सकिन्छ होइन।
किनकि बलात्कारको मुद्दा हालेको युवतीको बुवा पनि मिडियामा आइसकेको छ, मेरो छोरीलाई चाहिँ अर्कैले उचालेर त्यस्तो गरे हो भनेर भनिरहेको छ नि त।
त्यही कारणले अब मलाई चाहिँ नि अब भनौँ न अब कानुनी ऊ र अब पीडित पक्ष दुई पक्ष नै अब होला नि त प्रमाणका आधारहरू धेरै होइन, नहुन सक्ने कुराहरू अब टाइम त अझै पनि छ नि त।
तपाईँ अलिकति कुरा अलि चपाएर बोलिराख्नु भएको छ, खासमा क्लियर कुरा गरिदिनुहोस् न। तपाईँ रामबहादुर बमजन अपराधी हो कि अथवा रामबहादुर बमजन निर्दोष हुन सक्छ अथवा रामबहादुर बमजनलाई फसाएको हो, खासमा के हो तपाईँको कुराको निचोडै निस्केन के?
निचोड त अब यस्तो कि मलाई पनि कन्फर्म अब होइन, मलाई पनि एकदमै गाह्रो भइरहेछ होइन भन्नलाई। अब
तपाईँहरू त महिला अधिकार कर्मी होइन, अहिले के कुरा आएको छ भने महिला अधिकार कर्मीहरूले चाहिँ पीडितलाई प्रयोग गरेर चाहिँ रामबहादुर बमजनलाई सिद्धाएको भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यो पीडितहरू तपाईँहरूले उचाल्या हो?
मैले त पीडितहरू चिन्दा पनि चिन्दिनँ होइन, अब कसले के गर्यो, को लाग्यो, के गर्यो होइन, मैले भन्दा पनि अब मलाई त थाहै छैन क्या पीडित कहाँ छ को छ।
तपाईँहरूले राखेको छ अरे त लुकाएर। तपाईँ महिला अधिकार कर्मी अभियान त होइन,
अब अभियान त हो महिला कर्मी भयो भन्दैमा
तपाईँहरूको त एउटा गिरोह छ अरे, अनि तपाईँहरूको गिरोहले चाहिँ रामबहादुर बमजनलाई सिद्ध्याउने प्लानिङ गरे अरे त।
यस्तो हो, गिरो भन्नाले म त कुनैसँग म संलग्न नै छैन कि, गिरो होइन नि मैले कसरी, म त जे देख्छु त्यही विश्लेषण गरेर बोल्ने हो कि।
तपाईँहरू कुरा क्लियरै गरिराख्नु भएको छैन अनि,
अनि यस्तो त कुरा क्लियर त मैले पनि कसरी गर्नु, पुलिस प्रशासनले त गर्न नसकेको क्लियर कुरा छ आज भने मैले कसरी कुरा क्लियर गर्न सक्छु होइन उहाँको बारेमा।
तर फसाएको भनेर भनिरहेको छ नि त।
म अन्धभक्त पनि त्यस्तै एकदमै पनि हुन सक्दिनँ र
भनेपछि तपाईँ रामबहादुर बमजनको अन्धभक्त चाहिँ होइन,
म एकदमै अन्धभक्त चाहिँ कसैको पनि होइन, रामबहादुर बमजनको पनि होइन, कसैको पनि होइन, मेरो आमाको पनि होइन, बाउको पनि होइन, म कसैको पनि अन्धभक्त त्यति धेरै चाहिँ
तपाईँ अभियन्ता, तपाईँको भनाइ चाहिँ के छ त यसमा?
अब अभियन्ता भयो भन्दैमा मैले रङलाई राइट, राइटलाई रङ भन्न पनि मिल्दैन नि त।
भनेपछि रामबहादुर बमजन रङ,
यस्तो रङ र राइट त अब छुट्याउनु पर्छ, मैले भनिहालेँ, म त्यही त मैले भनिहालेँ छुट्याउनु पर्छ।
तपाईँको कुराले त्यही भनिराखेको छ नि त। उहाँलाई रङ बनाउने चाहिँ तपाईँहरूको योजना भनेपछि अब अहिले स्पष्ट होइन, अहिले स्पष्ट देखियो नि त तपाईँको भनाइ, तपाईँको अभिव्यक्तिले चाहिँ तपाईँहरूले नै योजना बनाएर चाहिँ बमजनलाई फसाउन त्यो गरेको रहेछ नि त होइन?
रङ बनाउने कसको योजना मलाई थाहा भएन। नै म यस्तो यस्तो बमजनलाई कसले फसाउन गर्यो, के गर्यो, हामी जस्तो साधारण महिला कर्मी, साधारण महिला अभियन्ताहरूले गरेर गरियो यो होइन, होइन, यो देशै लागेको छ
कहाँ साधारण हुन्छ? तपाईँहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राखिराख्नु भएको छ अनि कहाँ साधारण? तपाईँहरू त धेरै ठुलो हो नि, तपाईँहरूको त एउटा यो तपाईँहरूको त समूह नै बनाएर तपाईँहरू झन् यसरी रामबहादुर बमजन जस्ता व्यक्तिहरूलाई सिद्धाउन लागि पर्ने
ठुलो। नै हामी बोल्दैमा ठुलो होइन, होइन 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 होइन, त्यो ठुलो यस्तो हुन्छ क्या, हामी मिडियामा बोल्यो भन्दैमा हामीले सिधाउन सक्ने त्यो पनि होइन, हामीले विश्लेषण गर्ने मात्रै हो, अध्ययन गरेर बोल्ने मात्रै हो, को कस्तो के कस्तो भनेर। यो चाहिँ अहिले यो यस्तो त होइन, मेरो मैले भनिहालेँ नि, मैले अपराधी होइन उहाँ, अहिलेसम्म त होइन भन्ने छ नि त सर होइन, जुन दिन प्रमाण अब भन्ने कुरा पनि आइरहेको छ, हो कि होइन म त त्यो कन्फर्म गर्दिनँ, होइन होइन म त्यो कन्फर्म भन्न सक्दिनँ।
भनेपछि तपाईँको नजरमा रामबहादुर बमजन अपराधी हो? अपराधी हो कि होइन यति मात्रै भनिदिनु न। षड्यन्त्रपूर्वक फसाउन खोज्या हो, हो कि होइन भन्नु? तपाईँ भन्नु न, हो कि होइन भन्नु न, कि हो भन्नु कि होइन भन्नु न।
म त्यो यो दुइटै कुरा म चाहिँ आज होइन, म होइन होइन म यो कुरा चाहिँ होइन, कुरा क्लियर पनि
तपाईँ बाजेको कुरा नगर्नु न, तपाईँ अभियन्ता अनि तपाईँ यस्तो कुरा गरेर हुँदैन, तपाईँ क्लियर कुरा गर्नु क्या, तपाईँ क्लियर स्पष्ट कुरा गर्नुहोस् होइन, कि त हो भन्नु कि त होइन भन्नु, जबरजस्ती होइन।
होइन, तपाईँले मलाई एकदम जबरजस्ती भन्न खोजाउनु भइरहेछ होइन।
तपाईँ होइन, तपाईँले कुरा त क्लियर गर्नु पर्यो नि, कि हो भन्नु कि होइन भन्नु पर्यो।
मैले अब यस्तो हो, मैले कसरी भन्ने कि आज अहिले होइन आरोप लाग्यो भन्दैमा ल प्रमाण ल्याउनु न।
अब अहिले त तपाईँहरूमाथि आरोप लागिरहेको छ त,
मैले गरेका होइन उहाँलाई आरोप लगाउन खोजिएको कुरा एउटा मात्रै प्रमाण ल्याउनु न, म स्वयं भोग्न पनि तयार छु होइन। तर मैले उहाँलाई सरसर्ती हेर्दाखेरि आजको दिनसम्म 15 वर्षदेखि उहाँलाई आजको दिनसम्म अध्ययन गर्दाखेरि चाहिँ नि अब राइट कुरा पनि
रङ कुरा
रङ कुरा भनेपछि चाहिँ अब हो होइन, उहाँले बलात्कार गरेर मान्छे के अरे पार्नुभएका कुराहरू त्यो सत्य त मैले भनी होइन होइन, तर कुराहरू आएको रङ पनि होइन राइट पनि होइन कि यो बिचमा छु, म पनि न्युट्रलमा छु कि यो कुरा म न्युट्रलमा छु कि म कसैलाई पनि मैले रङ राइट होइन।
त्यो सत्य हो, यो रङ कुरा हो, यो रङ कुरा हो कि के हो त कुरा? तपाईँ न्युट्रलको कुरा नगर्नु न, तपाईँ के हो एउटा कुरामा
यस्तो नि त सर, राज्य नै न्युट्रलमा छ, म कसरी चाहिँ राइट भन्न सकौँ त? आँखा बन्द गरेर भोलि राइट भनेको मान्छे रङ पनि हुन सक्छ।
तपाईँहरूले बाहिर बसेर होइन, राज्य कानुनले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, कानुनले आफ्नो तरिकाबाट अनुसन्धान गर्छ, त्यही अनुसारले कारवाही गर्छ। तर तपाईँहरू बाहिर बसेर कुनै एउटा विषयमा चाहिँ आफ्नो अभिव्यक्ति राख्ने व्यक्तिहरू हो भनिसकेपछि तपाईँहरूले कुन चाहिँ राइट कुन चाहिँ रङ हो भनेर छुट्याउन त सकिन्छ नि त। जस्तै अहिले सामाजिक सञ्जालमा आएका प्रत्येक कुराहरूलाई हेरेर पनि त केही आफ्नो अभिव्यक्ति त राख्न सकिन्छ नि होइन, त्यो गर्न सक्नुहुन्न? कानुनको काम त, कानुनको पाटो त भिन्दै पाटो भयो नि, त्यो त उहाँहरूले गर्नुहुन्छ।
यस्तो हेर्नु न, कानुनको बाटो पनि भिन्दै हो। आज कानुनले उहाँलाई यहाँसम्म ल्याउनु पर्ने कारण पनि छ कि, किनभने आज 15 वर्षदेखि उहाँलाई लिटल बुद्ध भनेर मानेर देशले राज्य होइन विदेश देश विदेशले मानिरहेको बेलामा उहाँ प्रष्ट रूपमा किन आउनु भएन होइन, जनता सामु किन बिचमा आउन सक्नु भएन?
के भएर आउनु पर्ने
त्यही त हो, जनता सामु आउन सक्नु पर्यो।
जनता सामु त मिडियाले ल्याएको हो नि त।
यस्तो हो नि त, अहिले त जनताले चाहेको के भने जनतासँगै।
14-15 वर्ष अगाडिको दिन तपाईँलाई थाहा छ?
मलाई थाहा छ गढीमाईको मेलामा म जाँदाखेरि उहाँको बारेमा मैले धेरै नै सुनेको, उहाँले त्यो गढीमाईको प्रथा पनि रोक्नु खोज्नु भएको थियो तर रोक्नु सक्नु भएन। त्यति बेलादेखि नै मैले सुनेको कुरा हो।
तपाईँ भेट्न जानुभएको थियो?
म भेट्न गइनँ, उहाँलाई भेट्न गइनँ। म गढीमाईको मैले दक्षिणा पनि दिएको छैन।
तपाईँ त जानुभएको अरे, तपाईँ दक्षिणा पनि दिनुभएको अरे गएर।
म आजसम्म
तपाईँ त मान्छे गाडी रिजर्भ गरेर लानु भएको थियो अरे, त्यस्तो कुरा बाहिरको छ, तपाईँ झुटो नबोल्नु है रमिलाजी।
यस्तो बाहिर होइन प्रमाण ल्याउनु होइन, त्यो प्रमाण ल्याएपछि चाहिँ म यो कुरा होइन होइन गढीमाईको मेला चाहिँ गएको है म होइन होइन
प्रमाण अब तपाईँलाई देख्नेहरूले त भन्छ नि त है, रमिला कार्कीले त लिटिल बुद्ध रामबहादुर बमजनलाई भेट्नलाई होइन पुरा मान्छे गाडी रिजर्भ गरेर त्यो बेला त अनि ललितपुरको त डन रमिला कार्की अनि त्यसरी जानुभयो अरे।
नै नै त्यो तपाईँले गलत सुन्नुभयो,
अनि अहिले आएर तपाईँ रामबहादुर बमजनको विरोध गर्ने, तपाईँले पैसा खानुभयो कि क्या हो?
त्यो गलत हो। नै
यो त धर्ममाथिको प्रहार भनिरहेछ नि रमिलाजी।
होइन, तपाईँले धर्ममाथिको प्रहार होइन, तपाईँले मलाई चाहिँ नि नभएको होइन होइन होइन
तपाईँ अर्को धर्मसँग मिलेर चाहिँ तपाईँले बौद्ध धर्महरूमाथि तपाईँले प्रहार गर्नुभएको त हो जस्तो लाग्यो नि।
त्यो होइन।
तपाईँले अरू धर्मबाट पैसा खानु भएको छ, तपाईँ परिचालित हो, तपाईँ परिचालित हो कि होइन भन्नु त?
म त्यो बेलामा म हेर्नु है यस्तो, म परिचालित होइन, म त्यति बेला चाहिँ म त्यो के अरे गढीमाईको मेलामा चाहिँ गाडी रिजर्भ गरेर गएको हो।
परिचालित हो
त्यति बेला बमजम पनि भर्खर भर्खर निस्किनु, गढीमाईको मेलामा चाहिँ गएको हो, तर म उहाँ लिटिल बुद्ध यानि कि बमजमलाई चाहिँ मैले भेट्न गइनँ होइन।
भनेपछि जानु त भएको रहेछ नि त, तपाईँ भेटेर चाहिँ आउनु भएको हो। अब अहिले त तपाईँ विपक्षमा हुनुहुन्छ, तपाईँ जे भन्दा नि
हेर्नु न, सुन्नु, विपक्षी होइन, म पक्ष पनि होइन, तर उहाँले मैले भनिहालेँ नि होइन, देशको लागि, नेपालको लागि, राष्ट्रको लागि उहाँ जब चौकीबाट सफाइ पाएर निस्किनुहुन्छ होइन र देशलाई चिनाउनुहुन्छ, म लिटिल बुद्ध नै हो, मैले गलत कहीँ पनि गरेको छैन, अब चाहिँ म देशको लागि स्वतन्त्र भएर म देश र जनताको लागि म अब साँच्चीकै बुद्ध भएर काम गर्छु भनेर उहाँले प्रमाण अहिले जेलबाट निस्केर गर्नुभयो भने उहाँको म खुट्टा रोक्ने पहिलो व्यक्ति होइन नेपालको मै हुन्छु र सबभन्दा मान्ने मान्छे अन्धभक्त भएर पनि मै हुन्छु कि उहाँले सक्नु पर्यो, स्पष्टीकरण दिन सक्नु पर्यो।
तपाईँ जेलभित्र हुनुहुन्छ, जेलभित्र मिडियाले कसरी सक्छ त नि?
अनि अहिले त हामी यस्तो त जेलभित्रबाट निक्लिने पनि त उहाँले दिन सक्नुहुन्छ नि त, सफाइहरू धेरै कारणहरू छ होइन। उहाँले यो कुरा चाहिँ नेपाली जनताले धेरै अगाडिदेखि हेर्न रुचाउनु भइरहेको थियो कि, किनभने 15-18 वर्षदेखि हामी सानो हुँदादेखि कुरा सुनिरहेको थियो भने आज आएर उहाँले हतगडी लाउनु पर्ने कारण थिएन कि उहाँले पहिले नै प्रश्न, त्यही त नि प्रश्न पारिदिनु सक्नु भएन, गुमनाममा राखिदिनु भयो नेपाली जनतालाई, मान्छेहरू भ्रममा परे होइन, हो कि हो कि भन्ने कुराहरूमा पनि धेरै नेपालीहरू परेको भएर र धेरै कुराहरू आएको भएर चाहिँ उहाँलाई लगेको हो नि त जेलमा, त्यतिकै त लगेको होइन होइन, केही कुराहरू केही सुराकीहरूको भरमा लगेको हो नि त।
किन लगाएको त? जेलमा लाने बित्तिकै अपराधी हुन्छ त?
अपराधी हुँदैन, मैले अपराधी भनेकै छैन, उहाँले अपराधी होइन भनेर जब उहाँ निस्किनु भइसकेपछि
उहाँले गर्ने होइन नि, त्यो त कानुनले गर्ने हो नि त। अपराधी भनेर त अपराधी हो कि होइन भने त अनुसन्धानको प्रक्रियाबाट थाहा हुने कुरा हो नि त होइन।
ए भगवान् यस्तो नि त उहाँलाई लानु भएको छ अनि उहाँले होइन सक्नु भनेर त्यो आरोपलाई यदि सुन्नु न, उहाँ गलत हुनुहुन्न भने उहाँलाई कुनै आरोप लाग्दैन।
आरोप लागेपछि अहिले मैले तपाईँलाई आरोप लगाएँ भने तपाईँ लाने हो नि त होइन। तपाईँले मलाई अभद्र व्यवहार गर्यो भने त त्यो त कानुनले गर्ने हो नि त। जस्तै कानुनले अनुसन्धान गरिरहेछ,
त्यही त कानुन के अरे न अपराधीलाई न अपराधी हो भनेर त राख्न मिल्दैन नि त, इन्भेस्टिगेसन हुन्छ। अब यो कानुनीको बाटो छुट्टै हुन्छ।
त्यही त यो त अनुसन्धानकै घेरामा छ नि त।
त्यही त मैले त्यही भने त अनुसन्धानकै घेरामा छ।
अनि तपाईँ चाहिँ अनि अब अनुसन्धानमा भइरहेको कुरालाई चाहिँ तपाईँले अनि अपराधी होइन म भनेर कसरी उहाँले साबित गर्न सक्नुहुन्छ?
अनुसन्धानको घेरामा हुँदाखेरि
तपाईँ अलि
यस्तो नि त उहाँको खानपिन, घर, बङ्गला, गाडी, उहाँको पहिला कुन ब्याकग्राउन्डबाट आएको त छानबिन हुन्छ नि।
उहाँको गाडी नै होइन, उहाँको अनि उहाँको त घरै होइन रहेछ त।
हो, मेरो पनि त हुन्छ नि।
तपाईँहरू जुन उहाँको रामबहादुर बमजनको विलासिताको जीवनलाई लिएर टिका टिप्पणी गरिराख्नु भएको छ नि त, उहाँको घर त उहाँ त भाडामा बस्नु भएको रहेछ।
यस्तो हुन्छ कि सुन्नु न, त्यसमा मेरो पनि घर छ काठमाडौँ। सुन्नु न, सुन्नु न कुरा तपाईँ कस्तो, म यस्तो भाडामा बस्नु चाहे घरमा बस्नु होइन, सबै कुरा आफ्नो नाममा हुँदैन कि।
अनि खोइ त तपाईँले सत्य तथ्य बुझेको हो? उहाँ त भाडामा बस्नु भएको अरे क्या, उहाँको घर होइन रे त्यो। अनि उहाँको गाडी पनि ऋणमा लिएर चढेको हो रे, कसको नाममा हुन्छ त
यस्तो हुन्छ, म पनि पहिला माओवादी कालमा होइन, मेरो नाममा धेरै जग्गा जमिन थियो, म डरले त्यो माओवादीले खान्छ भनेपछि चाहिँ नि मैले मेरो आमाको नाममा मेरो दाइको नाममा गर्दै बसेँ कि होइन। यस्ता कुराहरू मलाई पनि थाहा छ नि त।
थाहा छ? अनि उहाँको त कसैको नाममै छैन त, उहाँको नाममा त।
किन थाहा छैन त्यो बनाएको त्यो
उहाँको घर त भाडामा बस्नु भएको रहेछ, सबै झुटो प्रहरीले चाहिँ ए मेरो घर भनेर भन्नु लगाएको रे नि त।
यस्तो हुन्छ के, यस्तो हुन्छ। ए भगवान्, तपाईँहरू कति अन्धविश्वास गर्नुहुन्छ, भाडामा बसे पनि जे गरे पनि।
तपाईँहरू अभियान त सत्य तथ्य नबुझ्ने रहेछ। अनि
अनि किनभने सहकारीले त अहिले कस्तो ठगी धन्दा गरिरहेको छ, आफ्नो के अरे डिभोर्स गरिदिन्छन्, भइरहेको सम्बन्ध पैसा खानलाई अहिले कस्तो कस्तो भइरहेको छ। उहाँले पनि अब
केससँग यो केसमा नजोड्नु न, रामबहादुर बमजनको केसमा तपाईँले किन जोडिराख्नु भएको छ?
यस्तो हुन्छ, सबैको केसमा जोड्नुपर्छ नि, परिचालित पनि होइन के पनि होइन।
तपाईँ परिचालित हो, तपाईँ भनेपछि अरू धर्मबाट परिचालित भयो, तपाईँले बौद्ध धर्ममाथि प्रहार गर्नु भएको
म त हिन्दू धर्म, मलाई त कसैले केही भन्नै मिल्दैन, म हिन्दू धर्म हो, म एकदमै हिन्दू धर्म।
भने तपाईँ पैसा खाएर बोल्नु भयो उहाँको विपक्षमा?
यस्तो हुन्छ, तपाईँले देख्नु भएको छ, प्रमाण छ?
अनि तपाईँ त्यसरी बोलिराख्नु भएको छ त, तपाईँले त्यसरी बोलिराख्नु भएको छ त।
बिना प्रमाण किन बोल्नुहुन्छ? म होइन, मैले भने नि बमजङको बारेमा मात्रै होइन कि सबैको बारेमा म यही बोल्ने हो।
अहिले तपाईँले यसरी बोलिरहँदाखेरि तपाईँलाई यस्तै प्रकारका आरोप दर्शकले लगाउँछन्। यसको जवाफ दिनुहोस् न त।
लगाएर मलाई केही हुँदैन, मैले जे हो यस्तो हो कि मलाई जे लाग्छ म त्यही नै बोल्ने हो कि मेरो मनले जे सोध्छ जे लाग्छ मेरो भनाइ मैले उहाँलाई विश्लेषण गरेको।
तपाईँ सत्यतामा अडेर तपाईँ बोल्न सक्नु पर्यो नि त।
म कसरी आँखा चिम्म गरेर होइन ए गलती गरेको छैन म कसरी भनौँ त होइन।
होइन, अहिले जुन प्रकारका कुराहरू आइराखेको छ त्यसको आधारमा त तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ नि त, होइन?
अहिले यो कलियुगमा बाउले छोरीलाई बलात्कार गर्ने युग छ होइन। अब यो म बमजङ त मेरो धेरै टाढाको धर्मगुरुको नामको कुरा हो मैले।
धर्मगुरुले बलात्कार गर्छ,
अनि धर्मगुरुको चाहिँ के पनि हुँदै हुँदैन त। धर्मगुरु चाहिँ के फलाम र ढुङ्गाको मान्छे हो र? धर्मगुरुहरू झन् हामीसँग भन्दा बढी 3 गुणा शक्ति प्रदर्शन गर्ने शक्ति हुन्छ, अनि किन हुँदैन त? उहाँहरूलाई चाहिँ के अब बुढी नै नचाहिने बिहा नगर्ने, बलात्कार गर्ने नभए पनि औँलै पछि केटी राख्ने त हुन्छ नि त।
बलात्कार गर्ने शक्ति पनि हुन्छ, बलात्कार गर्ने शक्ति पनि हुन्छ। केटी राख्यो भन्दैमा बलात्कार गरे हो त,
पैसा भएपछि त यस्तो हुन्छ। अब बलात्कार भन्ने कुरा अहिले त यस्तो के लभ गर्ने गर्ने लास्टमा गएर बलात्कार भन्ने चलन त यो नेपालीहरूको छँदैछ होइन।
त्यही भएको हो त अहिले।
अब त्यही नै भएको भन्न पर्यो नि। अब मन पर्यो होला, मन पर्यो घुम्न गयो, हिँड्यो, उ गर्यो, अब के के गर्यो। अब गुरुलाई पनि आरोप आयो, त्यस्तै हो, सन्दीप लामिछानेलाई नै आयो, पल्सालाई नै आयो, सबैलाई आयो।
हो भनेपछि हो, तपाईँले आरोपको कुरा गर्नु नि त, तपाईँले त गरेकै हो भनेर भनिराख्नु भएको छ त।
मैले गरेको हो भनेर कुनै काहीँ पनि भनेको छैन।
अनि हत्या गर्न सक्छ? हत्या रामबहादुर बमजनले हत्या गर्न सक्छ? जो 14 वर्षको कलिलो उमेरमा जङ्गल पसेका थिए तपस्या बस्नलाई, आफ्नो परिवार छोडेर एउटा त्यो न्यानो पन्छोले
होइन, हत्या गर्न सक्दैनन् मैले भने त उहाँले हत्या गर्न पनि सक्दैनन् र गरेको नि होइन। केही कुरा अब सेटिङ हुनसक्छ, आसेपासे के के हुनसक्छ, सक्छ नि। मैले के भने त उहाँले नै हत्या गरेको, उहाँको हातबाटै काटेको हो, उहाँको हातबाटै मरेको भन्ने नै होइन नि। तर गिरो एउटा लिडर, एउटा लिडिङ गर्ने मान्छेको त नाम आउँछ नि त। त्यही कारणले अब त्यत्तिकै त हाम्रो नेपालको कानुन बनाए होइन होला, नेपालको हतगढी बनाए होइन होला।
भनेपछि उहाँलाई केही गिरोहले फसाएको हो?
अब फसाउन पनि सक्छ, गलत अलिअलि हुन पनि सक्छ।
के भन्नुहुन्छ भन्नु, तपाईँ हो नि भन्नुहुन्छ, होइन नि भन्नुहुन्छ, तपाईँ कुरै बुझेन।
यहाँ त्यही पनि म हो पनि भन्दिनँ। ए भगवान्, मैले भने त मैले एउटा प्रमाण मात्रै मेरो हातमा छ भने म हो भनिदिन्थेँ। अहिले त रेको कुरामा छ नि त।
प्रमाणै नहुने कुरामा तपाईँले होइन भनिदिनुहोस् न त, रामबहादुर बमजन निर्दोष भनिदिनुहोस् न त।
अब होइन पनि कसरी भन्नु के, सरकारले लगेछ हतगडी लाएर होइन, अनि आरोप लागेपछि लग्छ त भनी त मैले अपराधी मैले होइन, उहाँ अपराधी पनि होइन।
तपाईँ आरोप लागेपछि त लगाइहाल्छ नि, अनि आरोप लाग्ने बित्तिकै अपराधी हो त। अनि अपराधी नहुने विभिन्न प्रकारका कुराहरू आइरहेको छ नि त बाहिर, जुन त्यो आरोपमा टेकिएर धेरैजनाले आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ नि त, पीडित पक्षले पनि होइन। यो कुरालाई लिएर पनि त तपाईँहरूले त आफ्नो कुरा त राख्न सक्नुहुन्छ नि त।
मैले भने त कुरा राखिसक्यो, कुरा राखिसकेपछि उहाँले अब आएर सफाइ दिन सक्नुभयो भने उहाँ होइन भनेर अब पुलिस प्रशासनबाट क्लियरली निस्किनु भयो भने त उहाँलाई दुनियाँ देश अन्तर्राष्ट्रिय सबैले मान्छ, उहाँलाई जय जयकार गर्छ त।
त्यस्तो हुन्छ कि हुँदैन त?
अब त्यस्तो त
उहाँ क्लियर भएर बाहिर निस्किनुहुन्छ
अब त्यो त म भन्न पनि सक्दिनँ है। अब यहाँ धेरै कुराहरू आइरहेको छ, कोही होइन भन्छन्, योजना पनि होइन के पनि होइन, योजना कि म चाहिँ यो
भनेपछि तपाईँहरूकै योजना रहेछ। तपाईँ त निर्धक्कसँग भनिराख्नु भएको छ त, ल बमजन त निस्किँदैन भनेर, अनि तपाईँ कसरी भन्न सक्नुभयो नि त यो कुरा? ल भन्नु नि त।
यस्तो हुन्छ कि निस्किन सक्दैन।
अहिले महिला अधिकार कर्मीहरूमाथि प्रश्न उठाइराखेको छन् है। हामीले योभन्दा अगाडि बुद्ध शान्ति नेपालको अध्यक्ष देशमाया तामाङसँग अन्तर्वार्ता लिँदाखेरि अथवा अरू धेरै मन्त्रीज्यूहरूसँग बुझ्दाखेरि पनि चाहिँ केही महिला अधिकार कर्मीले चाहिँ पीडित पक्षलाई चाहिँ एकदम भित्र राखिरहेको छ, लुकाएर राखेको छ, उसको परिवारसँग पनि भेट्न दिएको छैन र रामबहादुर बमजनलाई फसाउन चाहिँ केही महिला अधिकार कर्मीको ठुलो हात छ भनेर भनिरहेको छ। तपाईँको पनि हात हो?
नचाहिने कुरा रे बमजन जस्तो मान्छेलाई हामीले कुनै हात लाएर अब कुनै के गर्न सक्छ? ऊ त्यस्तो शक्तिशाली मान्छे भोलि हामीलाई फु गरेको भरमा हामी ढल्न सक्छौँ होला नि। त्यस्तो शक्तिशाली लिटिल बुद्ध अनि भगवान्, अनि त्यस्तो मान्छेले यदि हो भने त सक्दैन त भने।
भने फु गर्दा ढल्नुहुन्छ तपाईँ।
ल उहाँलाई
अब अनिष्ट हुन्छ अरे रामबहादुर बमजनको विषयमा बोल्नेहरू त
के को अनिष्ट? उहाँ भएदेखि झन् अनिष्ट भएको छ नेपालमा। उहाँ जुन दिन अनि रतनपुर जङ्गलमा उहाँ जब तपस्या बसिसकेपछि ए राजा मर्यो, के के भयो, के के यहाँ धेरै मारे नभए पनि अनिष्ट, भूकम्प आयो, ल के कुरा रोकियो त?
के भएर उहाँ हुँदा अनिष्ट चाहिँ त्यो रामबहादुर बमजनले मारे हो त? हे भगवान्, रामबहादुर बमजनले गरेको थियो भूकम्प पनि रामबहादुर बमजनले ल्याएको होइन?
होइन त्यसो सुन्नु न, ऊ उहाँ शक्तिशाली हो भने त रोक्न किन सकेन त भने के तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ भने?
तपाईँ चाहिँ ए रामबहादुर बमजनले रोक्न सकिन्छ भूकम्पलाई?
अनि उहाँ शक्तिशाली भन्छ, देशमा केही हुँदैन भन्छ, अनि त यहाँ देशमा त बलात्कार पनि बढ्या बढेछ, बाउरे छोरी रे के रे के रे के रे भनेर।
अनि त्यो रामबहादुर बमजनले गरे हो त?
अनि त्यसमै खोइ त, अनि त्यस्तो त्यस्तो शक्तिशाली व्यक्तिहरू आएपछि त देश पनि शक्तिशाली भएर जान सक्नु पर्यो नि त। अनि विनष्टतिर चाहिँ किन गइरहेको छ त? आज यहाँ दिन प्रतिदिन गुरु महागुरुहरू निस्किया कसको हाम्रो ल भयो हुन्छ त।
अब तपाईँहरूको चाहिँ अनिष्ट हुन्छ रे, रामबहादुर बमजनको विषयमा विरोध गर्नेहरूको अनिष्ट हुन्छ रे।
ल ल त्यसो भए म अहिले रामबहादुर बमजनको बारेमा बोलिरहेको छु, मलाई केही होस् न त। म 2-3 दिनदेखि बोलिरहेको छु, खोइ त मलाई केही पनि भएको छैन, यति पनि केही पनि भएको छैन। उहाँ शक्तिशाली हो भने उहाँले आफ्नो प्रदर्शन देखाउन सक्नु पर्यो, देशको बारेमा केही गर्नु पर्यो, अनि सबैले मान्छन् नि त। अनि भगवान् भगवान् भनेको छ, गुमनाममा बसेको छ, टाउको हल्लाएको छ।
भगवान् होइन,
अब भगवान्लाई त भगवान् मानिँदैन, अब मान्छेलाई त भगवान् गुरु कसरी मानिन्छ भने होइन? त्यही कारण दुनियाँले मान्यो भन्दैमा मैले मान्नु यस्तो
दुनियाँले मानिसक्यो तपाईँले नमानेर हुन्छ? रमिला कार्की एउटाले नमानेर हुन्छ? तपाईँ अभियन्ता एउटाले नमानेर हुन्छ? दुनियाँ दर्शकले मानिरहेको छ उनलाई भगवान् भनेर। अनि अन्तर्राष्ट्रिय मिडियाले लिटिल बुद्धको उपनाम दिएको
दर्शकले मान्छन् भने मान्छन्, सुन्नु न, जनताले मान्छन् भने मान्छन्। लिटिल बुद्धले घर बनाइदिया होला, चामल भरिदिया होला, परिवारलाई जागिर दिएको होला, सबै होला त, अनि गरिदियो होला नि।
भनेपछि त्यो सबै त्यो कमेन्ट गर्ने अनि कमेन्ट गर्ने उहाँको पक्षमा बोल्ने जति सबैले त्यो रामबहादुर बमजनले पैसा दिएको हो, चामल दिएको हो
यस्तो अन्धभक्त भएको, राइट रङ छुटाउन नसकेको, व्यक्ति विश्लेषण गर्न नसकेको होइन, मान्छेलाई अलिकति
भनेपछि रामबहादुर बमजनको सपोर्ट गर्ने सबै गलत।
गलत पनि भन्दिनँ, राई पनि होइन, बिचरा।
के चाहिँ भन्नुहुन्छ त तपाईँ?
अब
कहिले सही भन्नुहुन्छ, कहिले बी सही भन्नुहुन्छ, के भन्नुभयो तपाईँले?
यस्तो हुन्छ नि त, अब यस्तो हुन्छ, कोही भगवान् भगवान् भनेपछि चाहिँ त्यो पछाडि नसोचिकन चाहिँ अब भगवान् कसरी हुन्छ भने भगवान् अब म अब सबैले माने भन्दैमा मैले हामीले मान्नुपर्छ भन्ने पनि होइन।
भगवान् होइन, भगवान् होइन, जनताले मानिरहेछ अनि भगवान् भनेर तपाईँ नमान्ने, तपाईँ रामबहादुर बमजनले नमान्ने, जसले नेपालको नाम राख्यो उसलाई नमान्ने, अन्तर्राष्ट्रिय स्तरमा नाम राख्यो उसलाई नमान्ने, जो 14 वर्षको कलिलो उमेरमा तपस्या बस्न गयो त्यसलाई नमान्ने तपाईँ केलाई मान्ने त ल भन्नु त?
अह, म त म कसैलाई पनि मान्दिनँ। म त्यो कहाँबाट राखेको खोइ हामीलाई? हामी आजसम्म भेट्न जाँदा एकचोटि भेट्न दिएको छैन, के मान्ने? के अरे रिस न सिस, के अरे त्यो रिस होइन कि अब ऊ भगवान् भएपछि त बाटोमा सबैलाई दर्शन दिँदै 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 हात यसो गर्दै 77 जिल्लामा हिँड्न सक्नु पर्यो नि, एउटा कुनामा गएर किन बस्नु त ध्यान तपस्या गरेर?
ए भेट्न नदिएको रिसले त्यस्तो भन्नुभयो तपाईँले? अनि भेट्न नदिएको रिसले भन्नुभएको रहेछ नि त तपाईँले। भेटेको भए चाहिँ राम्रो हुन्थ्यो। तपस्या गरेर बस्यो नि जङ्गलमा,
77 जिल्लाको मान्छेले त भगवान्लाई हेर्न चाहेको थियो, उसँग पैसा थियो, जनतासँग पैसा थिएन। जनताले हेर्न चाहेको थियो त जनतालाई दर्शन दिँदै हिँड्न सक्नु परेन त।
त्यो त जनताले दिएको पैसा हो नि, जनताले दिएको दक्षिणा हो नि त उहाँको पैसा त।
कहाँ त्यो प्रमाण ल्याओस् न, दक्षिणा पनि त्यो त करोडौँ करोडौँ दिन्छ, 10-5 रुपियाँ दिन्छ त्यो।
ए भगवान्, करोडौँ जनताले मानेको थियो त्यो समयमा। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
अनि त्यसो भए त्यो विदेशी
तपाईँ इतिहास पल्टाउनु न, 14-15 वर्ष अगाडिको इतिहास पल्टाउनु त।
डलर कहाँबाट आयो त? डलरहरू
विदेशी नागरिक नै आएको थियो, विदेशी च्यानल डिस्कभरहरूले नै उपनाम दिएको उहाँलाई।
अनि विदेशीहरूले पैसा दिने, हामीलाई चाहिँ दिँदैन त फेरि कसैले पनि।
तपाईँ लिटिल बुद्ध हो त दिनलाई?
अब हामी लिटिल बुद्ध नभए नेपाली जनता त दुःख, हामी
उहाँ तपाईँ पनि तपस्या गरेर बस्नु त नदेला कि।
अब तपस्या सपस्या अब यस्तो रहेछ, तपस्या त यहाँ कति पशुपति भरि गरेर बसेका छन्, खोइ त डलर कसले दिँदैन, पिटेर हिँड्छन् जोगीलाई, अनि उसलाई चाहिँ दिनुपर्ने कारण चाहिँ यहाँ के त? कारण त जसले पनि खोज्छ नि, कारण त दिनै पर्छ। यो जिरोदेखि सुरु गर्दै भोलि मन्त्रीसम्म पुग्नुपर्छ, पुऱ्याउन पनि पर्छ होइन, छानबिन सबैलाई हुनुपर्छ। म जस्तो सर्वसाधारणलाई पनि
भनेपछि रामबहादुर बमजन अपराधी हो, कारवाही हुनुपर्छ तपाईँको भनाइ।
अपराधी भनेर मैले भनेको छैन, तपाईँ कस्तो खालि अपराधी अपराधी भनिरहनु भएको छ।
तपाईँले त्यही आधारमा भनिराख्नु भएको छ।
अपराधी भनेकै छैन कि अपराध गर्नेलाई कटघरामा उभाउनै पर्छ।
अनि के हो त? भनेपछि निर्दोष हो, निर्दोष छ,
निर्दोष पनि भन्दिनँ म।
के चाहिँ भन्नुहुन्छ त?
अब पुलिस प्रशासनले लगेको कुरामा म एक्लै निर्दोष हो, त्यसलाई गएर बमजनलाई अनि हे भगवान् भनेको भए किन ननिकालेको त?
सबैले भनिरहेको छ भने तपाईँ किन यसरी बोलिराख्नु भएको छ?
पुलिस प्रशासनले किन कटघरामा राखिरहेको त? ती सबैजना जनता चाहिँ के
त्यो त भोलि अनुसन्धान भएर अनि रामबहादुर बमजन निर्दोष भएर बाहिर निस्क्यो भने तपाईँ के गर्नुहुन्छ?
निर्दोष भएपछि ए हो रहेछ, म गलत रहेछु, मैले बुझेको कुरा गलत रहेछ, बिचरा अब चाहिँ नि बल्ल म भगवान् लिटल बुद्ध मान्छु। हिजो अस्तिसम्म त्यति निर्दोष, त्योभन्दा अगाडिसम्म त म पनि आजको दिनसम्म 15 वर्षसम्म उहाँको बारेमा लिन जान्दिनँ।
तपाईँ मान्नुहुन्छ, तपाईँ भगवान् मान्नुहुन्छ? यदि निर्दोष साबित भयो भने तपाईँ भगवान् मान्नुहुन्छ? तपाईँ उहाँलाई लिन जानुहुन्छ
म किन जानु? मलाई लिन आउने त यहाँ कोही छैन, म सबैलाई किन लिन जानु?
नि?
तातन साह्रो यहाँ बेकारमा आफ्नो दुःख नगरी हुँदैन, केही हुँदैन। ए उनीहरूले हाम्रो घरमा चामल भरिदिने होइन, मलाई एउटा जागिर दिने होइन, मलाई एउटा शक्ति दिने होइन, केही दिने होइन। आफ्नो दुःख नगरी भएको छैन। जो बुद्ध भए पनि के गर्नु, जो गुरु भए पनि के गर्नु, जो राजा भए पनि के गर्नु, जो मन्त्री भए पनि के गर्नु, यो हामीलाई के पनि नेपाली यो सर्वसाधारणलाई काम छैन।
भनेपछि लिन जानुहुन्छ तपाईँ
म कसैलाई पनि लिन जान्न। अब धेरै चित्त दुख्यो,
अनि अघि चाहिँ किन जान्छु भने त निर्दोष भयो भने तपाईँ जान्छु भने त अघि चाहिँ भगवान् मान्छु भने तपाईँ ढोक्न जानु, निर्दोष भएर आयो भने त
जान्छु भनेको यस्तो हो के, जान्छु भनेर म के बिस्तारै पनि जाउँला नि त, त्यही दिन चाहिँ किन जानु त?
तपाईँ पूजा गर्न जानु पर्यो नि त। तपाईँ पूजा गरेर भगवान् भनेर तपाईँ जानु पर्यो नि त।
त्यो त अब त्यो त म त यस्तो त प्रमाणित भएपछि बिस्तारै मेरो दिमागले सोचिसकेपछि जान मन लाग्यो भने म जाम्ला, तर त्यही दिन निक्लेकै दिन त दौडेर लिन चाहिँ ए हुलमुलमा म किन जानु भने के, म जाँदिनँ, म जाँदिनँ हुलमुलमा।
जानुहुन्छ तपाईँ, जानुहुन्छ तपाईँ हुलमुला नजाने तपाईँ, अरू बेला जाने, एक्लै जाने,
एक्लै जान मन लाग्यो भने मेरो मनले सोच्यो भने भगवान् ए हो रहेछ भन्ने कुरा मेरो दिमागले मनले प्रष्ट भइसकेपछि म जाउँला नजाउँला त्यो मेरो कुरा हो। तर म अन्ध एकदमै कसैको पनि म अन्धभक्त हुँदिनँ, म मेरो बाउको पनि हुँदिनँ, मेरो आमाको पनि हुँदिनँ, म कसैको पनि अन्धभक्त होइन।
अन्धभक्त होइन तपाईँ। तपाईँ जन्म दिने बाउआमाले पनि मान्नुहुन्न भनेपछि
मेरो जन्म दिने बाउ आमा त कतिखेर दिमाग ऊ हुन्छ, आजकल पैसामा सबैजना बाउ आमा त फरक हुन्छ भनी होइन। अब लिटिल बुद्ध, यो गौतम बुद्ध, यो राजा महाराजा सन्त मन्त्री, म कसैको पनि कुरा पत्याउँदिनँ। अब मन्त्रीहरू त्यही पैसाको पछि लाएर देश बेचिसक्यो, देश कता पुऱ्याइसक्यो, अब लिटिल बुद्धले चाहिँ के गर्छ र भने रामबहादुर तपाईँले जेसुकै भन्नु,
तपाईँहरू फेरि रामबहादुर बमजनको पछाडि लागिराख्नु भएको छ। तपाईँहरू मन्त्रीको पछाडि लाग्नु भएको छैन, तपाईँहरू भ्रष्टाचारीको पछाडि लाग्नु भएको छैन, तपाईँहरू रामबहादुर बमजनको पछाडि लागिराख्नु भएको छ।
रामबहादुर बमजन चाहिँ यो देशको के प्रमाण एउटा मात्रै ल्याउनु त, देशको लागि के गरेको उहाँले आजसम्म के गर्नु, नाम के राखे, कहाँ राख्यो लिटिल बुद्ध भनेर त्यो दुनियाँ मूर्खले राखेर अब हेर्न आएर अब आएर ऊ जमानाको कुरा गरेर हुन्छ, अहिले लग्यो त हतगडी लाएर प्रमाण दिन नसके त हो नि त।
देशको नाम राख्यो नि त, लिटिल बुद्ध भनेर राख्यो नि त। देश विदेशबाट मान्छे आए हेर्नलाई, नेपालमा हेर्नलाई मान्छे आए, आरोप लाग्यो नि त। नेपालमा त यस्तै हुन्छ त, जसको नाम चलेको त्यसलाई सिधाइदिन्छ त।
त्यस्तो रतनपुरको जङ्गलमा एउटा पसल नहुने ठाउँमा एउटा चप्पल किन्न नसक्ने मान्छे अहिले 10 करोडको गाडीको चढेर हिँड्ने मान्छेलाई तारिफ गर्ने कि नगर्ने?
तपाईँहरू जस्तै मान्छेले हो सिध्याउने। त्यो त उहाँको शक्तिले पाएको चिज हो नि, शक्ति उहाँको शक्तिले पाएको हो नि।
के को शक्ति? शक्ति भएछ जेलबाट किन ननिस्क्या?
किन दिएको त दक्षिणा? किन दिएको त दक्षिणा?
जेलबाट अहिले जेलबाट हतगडी किन नतोडिएको?
किन दिएको त? जनताले दिएको होइन।
हतगडी किन नतोडिएको त? हतगडी तोडेर किन निस्किन सक्नु भएन त?
तोड्न जानु नि त तपाईँहरू, तोड्नु भनेर जानु पर्यो नि त तपाईँहरू।
हावा कुरा गरेर मान्छेलाई अन्धभक्त अन्ध बनाएर राख्ने, अनि त्यहाँबाट ल्यान्ड क्रुजर गाडी भनेको कम्तीको गाडी हो, उसको बिघा बिघा जग्गा छ। तपाईँलाई थाहा छ सिन्धुपाल्चोकमा
अनि उसले चाहिँ गाडी चढ्न मिल्दैन? धर्मगुरुले गाडी चढ्न मिल्दैन?
टेम्पू चढेर हिँड्ने नि, त्यो चढ्दिनँ म त 11 चढ्दिनँ
तपाईँहरूले किन चढेन गाडी? रमिला कार्कीले गाडी किन चढे? चढ्नुहुन्छ त तपाईँ चढ्नुहुन्छ त। तपाईँले गाडी चढ्नु हुने अनि रामबहादुर बमजन धर्मगुरुले चढ्न नमिल्ने?
म त ऊ बस चढेर सादा बस चढेर हिँड्छु 1 करोडको।
धर्मगुरुले चढ्न मिल्दैन? तपाईँले किन चढ्नु भयो? तपाईँ पनि फोर्चुनर गाडी चढ्दै हिँड्नुहुन्छ अरे, चढ्नुहुन्छ अरे।
म त चढ्दिनँ। प्रमाण ल्याउनु, प्रमाण ल्याउनु न।
तपाईँ प्रमाण छ त? छ त तपाईँ गाडी चढेर आउनु।
अब लिफ्ट दियो भने चढ्छु म त कसै कसैले, तर मेरो नामको मेरो गाडी छैन, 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 मेरो के पनि छैन, मेरो त केही पनि छैन।
तपाईँकै नाममा छ, तपाईँको घर रहेछ तपाईँको नाममा, अनि तपाईँको कसरी भयो भनेर तपाईँले अनुसन्धान गर्ने त? अनि धर्मगुरुले गाडी चढ्न मिल्दैन? घरमा बस्न मिल्दैन?
यस्तो नि त मेरो फेरि ब्याकग्राउन्ड हेर्नु न त, म कुनबाट आएको के हो, मैले गाडी चढ्ने के को छ उहाँको?
उहाँको पनि त ब्याकग्राउन्ड होला नि त। उहाँले शक्ति प्राप्त गर्यो अनि त्यही शक्तिलाई
शक्ति आकाशबाट झऱ्यो होला त्यो गाडी।
विश्वास गरेर के अरे जनताले दिए, दक्षिणा दिए।
होइन होइन,
अनि यसमा के गरिस्
दक्षिणा दिए ल, त्यसमा को को जनताले दिए ल्याउनु नि त।
न? 14-15 वर्ष अगाडि इतिहास पल्टाउनु नि तपाईँ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
पल्टिरहेछ त, चौकीमा पल्टाइरहेछ,
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँले पल्टाउनु न, तपाईँ पल्टाएर जनतालाई क्लियर गरिदिनुहोस् न।
म किन पल्टाउने? म यस्तो हो के ल, तपाईँ पत्रकारहरू हो, तपाईँहरूले पनि क्लियर गर्न अधिकार छ, तपाईँहरू पनि गरिदिनुहोस् होइन।
चौकीले गर्ने काम चौकीले गर्छ, तपाईँले क्लियर गरिदिनुहोस् ल, तपाईँले क्लियर गरिदिनुहोस्। अनि तपाईँहरू हिजोको इतिहास पल्टाएर बोल्नु नि त।
हिजोको इतिहासले मैले बुझे अनुसार त म कसैलाई पनि देउता पनि मान्दिनँ, भगवान् पनि मान्दिनँ। स्वयं उदाको सूर्य भगवान् र धरती हो लाई त म भगवान् मान्दिनँ। अब लिटिल बुद्ध र सेतो लुगा लाएर कपाल पाले भन्दैमा अब उही भगवान् हो, उही मेरो सर्व हो भन्दैमा आँखा बन्द गरेर म हेरेर
तपाईँलाई फेरि उहाँका जनताहरूले फेरि उहाँको अनुयायीहरूले मार्ला नि फेरि तपाईँ।
मारे मरिदिन्छु एक्लो ज्यान हो। मलाई त्यस्तो जाब सही कुरा गरेर मार्छन् भने त्यो जाब म ए जो जसले जे जे भनेको छ त्यसले कानै नसमातिकन लैले लाग्ने मान्छे चाहिँ म होइन। हेर्नु है, म पनि अलिकति बुझ्न सक्छु।
भनेपछि भगवान् मान्नुहुन्न तपाईँ रामबहादुर बमजनलाई?
कहाँबाट भगवान् हो भने के तपाईँहरू कस्तो मान्छेलाई भगवान् भगवान् भन्नुहुन्छ? भगवान् हो भने त अनि हतगडी फुत्केर आउनु पर्ने त खोइ त, तपाईँहरू सामु फुत्त यहीँ आउनु पर्ने त। अनि म जो जसले उहाँको बारेमा विरोध बोलेको छ उहाँ सबैजना भूत भूत मरेर पर्ने त खोइ त, कहाँको शक्ति त?
मर्नुहुन्छ अरे अब चाँडै, अनिष्ट हुन्छ अरे अब देशमा।
कहिले हेर्दै जाउँ न त, कहिले देशमा अनिष्ट कहिले चाहिँ राम्रो भएको छ त? अनिष्ट त उहिलेदेखि भएको छ।
अब रामबहादुर बमजनको पक्राउ भयो, रामबहादुर बमजनको विपक्षमा बोल्यो, सबैजना अब अनिष्ट हुँदैछ अरे। उहाँको अनुयायीहरूले भनिराख्नु भएको छ नि, तपाईँले सुन्नु भएको छैन?
ए त्यही त, सुन्नु न, अस्ति समातेको दिनदेखि अनिष्ट भइरहेछ, के अरे पानी परेको परेछ, जमिनमा भुइँकम्प आएको आइछ है, कस्तो यस्तो जाडो महिनामा पनि घामै लागेको छैन, आमै नै कस्तो भएको छ। अनिष्ट भन्ने यही होला। नचाहिने कुरा तपाईँहरू धेरै नचाहिने अफवाहतिर नलाग्नु होला।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।